यो दीपशिखाको स्कुल हो, जहाँका हामीहरूले हाम्रो कक्षा 1बाट यो तिनटै स्कुलभन्दा पनि सबभन्दा टपमा नवप्रतिभा र दीपशिखा र आजाद स्कुलमा जाँच भएको थियो। त्यसमा कि सबभन्दा टपमा अनुपा श्रेष्ठ नै आएका छन्। र त्यसपछि दुईका विद्यार्थी छन्, एकजना मात्र सहभागी भएका थिएन, उनी पास गरेका छन्, पाँचजना पास भएछन्। र हाम्रो सुशीला म्यामले पनि जाँच दिनुभएको थियो कक्षा 4को, उहाँले पनि फर्स्ट डिभिजनबाट उत्तीर्ण हुनुभएछ। र अब एउटा यो स्कुल एउटा मोडल स्कुलको रूपमा म चाहन्छु कि यहाँका विद्यार्थीहरू एकदम सज्जन छन्। जुन हाम्रो ध्यानको लक्ष्य छ र 1, 2, 3 सम्म पढेपछि हामीले अन्त गर्नेछौँ र त्यसपछि हामीले अब एसएलसी पछि मात्र उनीहरूले पढ्ने आफ्नो इच्छा रहेछ भने मात्र पढ्ने मेरो मनसायले यो कार्यक्रमहरू सञ्चालन छन्। र अब उहाँहरूले फेरि पनि मेहनत गर्नको यति मात्र भएर होइन, अब हामी एकदम मेहनत गर्नुपर्छ। मेहनतको फल हामीले अहिलेदेखि नै किताबलाई हरेक पानालाई थोरै थोरै गरेर हरेक दिन पढ्न पायो भने यसको टेस्ट अब मैले दीपशिखालाई विशेष जिम्मेवारी दिएको छु। हरेक दिन थोपै थोपै के हुँदो रहेछ हेरौँ न, होइन? त्यो कारणले एकै दिन खाएर मात्र हुँदैन, थोरै थोरै पढेपछि फेरि हुन्छ भन्ने कामनाको साथ र मलाई यो राख्नु त सामनेमा मेरो फोटो आउँछ।
अलिकति ठ्याक्कसँग है देखाएर भयो न। एन्जलीलाई देखेन, एन्जलीलाई यस्तो गर्ने।
एन्जिला अनुपाको पछाडि बस न, अनि चाहिँ देख्छ।
भिडियोमा चाहिँ बना।